नमस्कार। आज चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज चाहिँ सफाइबार हो। त्यसै गरी अहिले चाहिँ यो धरान उपमहानगरपालिकाको जन्मदिनको अवसरमा पनि यसरी पूर्वसन्ध्यामा, धरान डे को पूर्वसन्ध्यामा यसरी सफाइ अभियान, मर्निङ, सफाइ अभियान सुरु भइरहेको छ। नमस्कार, नमस्कार। उहाँहरू चाहिँ दिदीबहिनी समूह हुनुहुन्छ, त्यसै गरी कुबिता टोल विकास समिति। र यसरी धरान डे को पूर्वसन्ध्यामा चाहिँ सरसफाइ अभियान सुरु भइरहेको छ। हेर्नुहोला, बृहत सरसफाइ अभियान सुरु भइरहेको छ धरान डे को पूर्वसन्ध्यामै। उहाँहरू सबैजना यसरी लागि पर्नुभएको छ। यहाँनिर मेयर साहब पनि आइराख्नु भएको छ सफाइ अभियानको लागि। जनता सँगसँगै यसरी सफाइ गर्दै हिँडिराख्नु भएको छ। हाम्रो मेयर साहब हुनुहुन्छ। मेयर साहब नमस्कार। नमस्कार, नमस्कार हाइकिङ बाबा नमस्कार सबैजनालाई नमस्कार। हाम्रो मुना बहिनी पनि हुनुहुन्छ। धरान डे को पूर्वसन्ध्यामा सरसफाइ अभियान गर्दै हुनुहुन्छ होइन नानी?
हजुर,
अनि अरू को को हुनुहुन्छ सहभागी भनिदिनु न।
सबैजना हुन्छ, धरानको सबै सङ्घ संस्थाहरू सहभागी हुनुहुन्छ।
हजुर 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 जे होस्।
एकदमै राम्रो चाहिँ जनसहभागितामा यो सरसफाइ कार्यक्रम व्यापक भइरहेछ।
हजुर हजुर हजुर
धरान यसैमा सफा सहर हो, अझ यसलाई सफा बनाउनुपर्छ र धरान डेमा आउने सम्पूर्ण पर्यटकहरूले साँच्चै नै धरान सफा रहेछ भन्ने महसुस गर्नु पाउन् भनेर यो चाहिँ अभियान चलिरहेको छ।
हजुर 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 हजुर
एकदमै मेयर साहबको नेतृत्वमा यो सभ्य र भव्य भइरहेछ।
हजुर। जे होस् अब होइन, धरानको जन्मदिन बर्थडे पनि हो होइन, यसरी सरसफाइ पनि भइरहेको छ र सबैले सरसफाइ पनि गर्नुहोला जनताहरूले होइन त नानी?
हजुर, सबैजनाले यो चाहिँ एउटा अभियान प्रतीकात्मक मात्रै हो, तर धरान सफा राख्नको निम्ति सबैले आफ्नो घर मात्र होइन, बाटो, आफ्नो छेउछाउ सबैले सफा राखौँ।
हजुर हजुर हजुर
सधैँभरि यो चाहिँ धरानलाई सफा राख्न आवश्यक छ।
हजुर
यो चाहिँ अभियानले भनेको त प्रतीकात्मक हामीलाई चाहिँ हौसला दिने गर्नुपर्छ भन्ने मात्रै हो, होइन?
हो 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 सही कुरा, सही कुरा हो।
अभियानले सधैँभरि गरेर हुँदैन। स्वतःस्फूर्त प्रत्येक घर घरबाट आफ्नो घर जसरी सफा गर्नुहुन्छ तपाईँहरूले त्यसै गरी आफ्नो अगाडिको बाटो पनि सफा गरिदिन सम्पूर्ण धरानेहरूलाई अनुरोध गर्न पनि चाहन्छु।
हजुर हजुर हो हो हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो राजनैतिक नेत्री हाम्रो बहिनी लक्ष्मी प्रधान मुनाज्यू हुनुहुन्थ्यो। पनि हुनुहुन्छ, एकदम लागि पर्नुभएको छ है। भाइ पनि हुँदो रहेछ है। उहाँ भाइ चाहिँ इलामबाट आउनुभएको।
5000, 5000,
कति रे मामा जरिवाना?
हजुर 5000, 5000, 5000 गर्ने।
जरिवाना कति? 5000?
अस्ति हामीले सजेसन दिएको छौँ कि अब यो पालिदेखि अर्को पालि 3 खेप हुन्छ, अनि अब भएन भने अब कारबाही गर्छौँ, घर मालिकले गर्छौँ।
हो। ए हजुर हजुर। ए
घर मालिक गरेपछि त्यो पेसेन्जरलाई उनीहरूले भन्छ नि त, यसरी गर्नु पर्यो।
हजुर हजुर हो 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 हजुर हजुर हो हो हजुर हजुर
तपाईँ हामीले अस्ति भेडाटार गयौँ, हामीले बोलेको थियौँ, अस्ति भचुर गएको थियौँ, तपाईँको उस्ते पारेको।
हजुर ए हजुर हजुर हजुर
हामीले सजेसन कसरी ड्राइभरहरूले, गुर्जीहरूले तपाईँहरूको पेसेन्जरलाई पोलिथिन दिनु, अनि तपाईँले लाउने, अनि हामी डस्टबिन लाग्छौँ भन्नुपर्छ, पर्दैन।
हजुर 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 हजुर
अब ड्राइभरले एक लाख 5000 जरिमाना गर्नु।
हो हो। हजुरको नाम पनि भनिदिनु न मामा, हजुरको नाम?
मेरो चरणबहादुर राई हो, म मेरो अहिले भोचुर हो।
ए हजुर हजुर
भोचुरमा मेरो
हजुर हजुर
गाविस धोत्रे गाविस हो, अनि मेरो वडा चाहिँ 7 पर्छ, लामखोर्सा गाउँपालिका पर्छ।
ए हजुर हजुर ए ल ल ल हजुर। ए हुन्छ मामा, हस् हस्।
म अहिले झरेको 17 वर्ष भयो।
ए
म कसरी झरेँ? माओवादीलाई पैसा दिँदा दिँदा मेरो छोराछोरी लुकाएर झरेको।
ए हजुर हजुर हुन्छ मामा, ल हस् हस् हस्, धन्यवाद।
नत्र गाउँमै बस्ने, हाम्रो जग्गा जमिन प्रश्न बाँकी नै छ है।
भन्नुपछि गीत सुरु भइहाल्छ क्या।
हो
ए है भनेपछि चाहिँ अझै छिटो काम गर है, बढ्यो भने त्यो हाम्रो सिस्टम
ए हजुर हजुर हो हो हो
अनि अह भनेपछि गीत मान्छेहरूले सुरु गरिहाल्ने हो।
हजुर ए हजुर हो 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 हजुर।
हाम्रो धरती हाम्रो आकाश, यो छ है हाम्रो टिमको
अनि कतिको मैला भेट्नुभयो त, फोहोर मैला सर?
सिद्धान्त। महिला त अब रहेछन्, तर पहिलाभन्दा धेरै सुधारन धराने जनताहरू धेरै सचेत भएछन्, शिक्षित भएछन्।
ए हजुर हो हो हजुर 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 हजुर
स्वच्छ धरान, सफा धरान भन्ने चाहिँ जुन हाम्रो नारा लिएर हामीले यस अभियानलाई निरन्तर निरन्तर निकै लामो समयदेखि लगभग 3 वर्ष नै हुन लाग्यो होला, यो प्रत्येक बिहिबार सफा बार यी कुरालाई चाहिँ हामीले कुनै पनि हप्ता हामीले ग्याप राखेका छैनौँ।
हजुर हो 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 हजुर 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 हो हो हजुर
आज 135औँ हप्ता कि पछि चल्दै होला र पहिला र अहिलेमा चाहिँ धरानी जनताहरूप्रति पनि धेरै म आभारी छु।
हजुर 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 हो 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 हजुर
खुसी लाग्छ क्या आफूले गर्दाखेरि त। अब यो हामीले जुन जनचेतनाहरू फैलायो नि, जुन मेयर साहबले जुन सन्देश दिनुभयो त्यो कुरालाई चाहिँ पालना भएको मैले देखिरहेको छु।
हजुर हजुर हो हो हजुर एकदम हो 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 हो
पहिला यहाँनिर तपाईँको भन्नुहुन्छ होला यो नालीमा ए कस्तो यो ग्रास झारै झार हुन्थ्यो, अहिले त हेर्नु न है, खोला सोला गुटखा खैनीका यी जति पनि खोलहरू टिपेरै डस्टबिनमा है, हामीहरू त कहिले नि है।
है ए अहिले यतिको छ। हो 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 हजुर हो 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 त्यही त। नमस्ते। हो
अनि धेरै स्वच्छ, धेरै सफा, धेरै सुन्दर रहेछ।
हजुर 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 ए हजुरको नाम पनि भनिदिनु न।
जनतामा चेतना बढ्यो। म विवश माइला भन्छ हौ, यहाँ टिमले चिन्छन् हौ मलाई, विवश माइला, विवश भएको नि त म पनि विवश भएर विवश माइला, मेरो नामले थाहा छैन क्या मलाई, अनि माइला मात्रै भन्छ।
हो हो हजुर हजुर दिवस। ए ल ल ल हजुर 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 हो हुन्छ, धन्यवाद धन्यवाद, thank you.
Thank you, धन्यवाद हजुरलाई।
उहाँहरू यसरी लागि पर्नुभएको छ है सरसफाइ अभियानमा सबैजना धरान डे को अवसरमा, धरान डे को पूर्व सन्ध्यामा आयोजना गरिएको यो सफाई अभियानमा चाहिँ हाम्रो महिला जनप्रतिनिधि ज्यूहरू पनि यसरी खटेर लाग्नुभएको छ। नमस्ते हजुर, 6 नम्बरबाट होइन, हजुरको नाम पनि भनिदिनु त एकचोटि हाम्रो मिडियामा।
नमस्कार। हजुर, म देविका विश्वकर्मा, कार्यपालिका सदस्य।
हजुर, बिहानै आइपुग्नु भयो है उहाँबाट?
हजुर, बिहानै आइपुग्यो।
हजुर हजुर। जे होस् यो धरान डे को पूर्व सन्ध्यामा होइन सरसफाइ अभियान गर्नुभएको छ होइन हजुर, अनि के सन्देश दिन चाहनुहुन्छ धरानवासीलाई हजुरले पनि भनिदिनु न एउटा जनप्रतिनिधिको नाताले।
यो चाहिँ हामीले अब अहिले धरान उत्सवको लागि मात्रै सरसफाइ अभियान होइन, यो चाहिँ निरन्तर चलिराखोस् होइन, किनकि हामीले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा चाहिँ आफ्नो सहर होइन आफैले चाहिँ अलिक विकास गर्न पाएदेखि मान्छेले यहाँ धरानलाई चाहिँ एउटा पर्यटन क्षेत्रको हिसाबले हेर्दाखेरि पनि सफा धरान, स्वच्छ धरान देखिन्छ।
हजुर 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 हो हो हजुर हजुर नमस्ते। हजुर हजुर हो हजुर हजुर हजुर
हरेक कुराहरूले चाहिँ देखिएको कारणले गर्दाखेरि चाहिँ अलिकति राम्रो होस् भन्ने कुरा हो हाम्रो चाहिँ होइन।
हजुर हजुर हजुर
यसरी नै अब धरानलाई चाहिँ हामीले चाहिँ अरूले भन्दा नि आफूले गरेको चाहिँ, किनभने आफूले के अरे निस्किएको दैनिक फोहोर मैलालाई चाहिँ आफै व्यवस्थापन गर्न सकिन्छ, किनकि हाम्रो अब नगरले गाडीहरू पनि व्यवस्थापन गरेको छ दैनिक होइन।
हजुर हो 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 हजुर हो
त्यस कारणले अलिकति यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो।
हजुर
हामीले जहिले तहिले सूचना निकालेर मेयर साहबले भनेर हामीले बारम्बार त्यो बैठकमा उठाएर चाहिँ त्यो सरसफाइ गरौँ भन्ने सन्देश चाहिँ नभएर आफैले चाहिँ होइन मेरो ठाउँमा चाहिँ सरसफाइ छ है, कसैले गर्नु पर्दैन भन्ने खालको एउटा सन्देश चाहिँ जाओस्।
हो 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 हजुर हजुर हो हो सही कुरा।
तर पहिलाभन्दा धेरै सुध्रेको पनि छ। म चाहिँ अब 74 सालदेखिको जनप्रतिनिधि भएर यो धरान डेमा निरन्तर छु कि, त्यसको लागि चाहिँ म अहिले पहिला हेर्दा चाहिँ धेरै थियो, अहिले त त्यस्तो अवस्था देखिनँ होइन, धेरै सुधार पनि आइरहेछ सरसफाइमा धेरै।
हजुर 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 हो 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 सही कुरा।
अहिले त पहिला हेरिकन त धेरै स्वच्छ पनि छ, हावापानी राम्रो छ।
हजुर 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 हुन्छ, हस् धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हुन्छ पनि दर्शकवृन्द, उहाँले भन्नुभएको जस्तै सबैजनाले चाहिँ धरानको सरसफाइ अभियानमा लागि पर्यो भने धरान चाहिँ एकदमै सफा हुनेछ। सबैले धरान सफा गर्ने अभियानमा लागि पर्नु होला।
रामबहादुर विष्ट, शहीद स्मृति माविको म अहिले
हजुर हजुर हजुर। अनि यो सरसफाइ अभियानमा हजुर पनि होइन सरिक हुनुभएको रहेछ, यो धरान डे को पूर्व सन्ध्यामा पनि हो होइन सर?
हजुर हजुर हजुर।
हजुर के भन्न चाहनुहुन्छ हजुरले?
होइन, यो चाहिँ हामी शहीद स्मृतिको +2 को विद्यार्थी र सरहरू हामी सहभागी छौँ।
हजुर हजुर
यो चाहिँ एउटा सन्देश हो आम नागरिकलाई, यसरी सफा गरेर हुँदैन, तर कम्तीमा हामी के सन्देश दिन चाहन्छौँ भने आफ्नो घर आँगन वरिपरि हरदम सफा राखौँ।
हजुर हजुर हो हो
भन्ने एउटा सन्देश। र अर्को कुरा मैले अघि यहाँ हाम्रो मेयर साहबसँग कुरा गरेँ, हाम्रोमा एउटा प्रवृत्ति बहुत विकसित भएको छ, घरमा 2-2.5 लाखको कुकुर पाल्ने अनि बाहिर ल्याएर सडक मार्गका घरपेटी हगाउने, यो प्रवृत्ति चाहिँ नगरपालिकाले तुरन्त कानुन बनाएर दण्डित गर्नुपर्छ भन्ने म आह्वान गर्छु।
हजुर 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 हो, हजुर हजुर हो हो हजुर हजुर सही कुरा।
र आफ्नो सफा गरौँ, यो त एउटा सन्देश मात्रै हो आम नागरिकलाई।
हजुर हजुर सही कुरा।
ल, मैले नि स्कुलको तर्फबाट सबै धरानवासीहरूलाई चाहिँ सफा सुग्घरमा आफै ध्यान दिउँ, अनुशासित बनौँ भन्न चाहन्छु।
हुन्छ हुन्छ हजुर, आह्वान गर्नुभयो होइन? हजुर हुन्छ, हस्, धन्यवाद सर हजुरलाई। हस्,
एउटा इन्टरभ्यू दिइहाल्नु।
हेर्नुहोला चाउचाउ गुर्खाका खोलहरू, त्यसै गरी बोतलहरू छ है, यसरी खाएर यस्तो नालीमा नफ्याँक्नुहोला भनेर भन्न चाहन्छौँ। र सडक पेटी नजिकै रहेको पसलहरूले पनि डस्टबिनमा चाहिँ फोहोर फ्याँक्नुहोला भन्न चाहन्छौँ। र आउने ग्राहकहरूलाई पनि गुर्खा खैनी चाउचाउहरूको खोलहरू, पानीको बोतलहरू चाहिँ डस्टबिनमा लाउनुहोला भन्न पनि चाहन्छौँ। धरान डे को पूर्वसन्ध्यामा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ, बृहत सरसफाइ कार्यक्रम। हेर्नुहोला हाम्रो मेयर सर यसरी आफै खटिराख्नु भएको छ है।
अगाडिमा कसले फालिदिन्छ यो खानेकुरा?
यहाँ फाइन लाउने कुरा छ। यो चाहिँ केवल अटो वर्क्सको अगाडि चाहिँ यसरी यो नालीमा साह्रै फोहोर छ है, यहाँ चाहिँ फोहोर नफ्याँक्नु होला भन्न चाहन्छौँ। यहाँ हेर्नु न, यो भातहरू पनि फ्याँकिरहेको छ। अन्त हो हो, साह्रै फोहोर छ है।
अगाडि तपाईँहरूलाई दुर्गन्ध फैलिन्छ है, नराम्रो फोहोर हुन्छ। अब अहिले नगर प्रहरीलाई देखाउनु भनिरहेको छ, तर यो तपाईँलाई अहिले मैले भेटेर तपाईँलाई मैले भनिसकेँ है।
यहाँ हेर्नु, भात पनि फ्याँकिरहेछ है, होटलकैहरूले होला।
अर्को पालि अन्त भेट्यो भने जरिमाना काट्छु पक्कै तपाईँलाई। यो थुप्रै जग्गा काटिसकेको छ, यो जरिमानामा नपरोस्। टाटा मोटो कम्पनी हो
उहाँ हाम्रो वाङदेल एमके सरले चाहिँ अभियन्ता वाङदेल एमके सरले उहाँलाई सम्झाउँदै हुनुहुन्छ, अगाडि आएर कसैले फोहोर फ्याँकेमा जरिवाना लाग्नेछ भनेर पनि सम्झाउँदै हुनुहुन्छ।
कम्पनी जस्तोको अगाडि यस्तो फोहोर देख्नु भनेको त सम्झाइ बुझाइ गर्नुहोस्, यहाँनिर फोहोर फाल्नु मनाइ छ भनेर है, जरिमाना काट्छ फेरि।
बृहत सरसफाइ अभियान भइरहेको छ, सबैजना लागि पर्नुभएको छ, नगर प्रहरीदेखि लिएर अभियन्ताज्यूहरूदेखि लिएर सबैजना यसरी बृहत सरसफाइ अभियानमा लागि पर्नुभएको छ। हेर्नुहोला, वारी र पारी दुईतर्फ नै लागि पर्नुभएको छ। धरान डे को पूर्वसन्ध्यामा भएको सरसफाइ अभियान हो। त्यसो त हरेक बिहिबार सफाइ अभियान भनेर मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत नै रहेको छ र आज चाहिँ सफाइ बार हो। र यसरी हेर्नुहोला, साह्रै नै फोहोर हेर्नुहोला है।
त्यो गर्नु पऱ्यो नि त, जरिमाना त्यो ट्रक राख्नु नम्बर टिप्नु त तपाईँले गर्नु पऱ्यो नि त, अब राखिदिएर हुँदैन त्यसरी त।
होइन होइन, यही भाइहरूले होला, किन भन्नु? कार वासिङ छ अनि उनीहरूले त गरेको त, अनि हो त्यही त हो त।
अरूले दोष लाउने,
अन्त राम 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 वडा अध्यक्षज्यूले सम्झाउँदै हुनुहुन्छ।
माटो त तपाईँहरूकै हो, तपाईँहरूले सफा गर्नुपर्छ, नालीमा देखाइदिन्छु नि।
होइन कतिपयले अघि हतार हतार हजुरहरू आउनुभयो, के गर्नु गर्नुभयो, बोला खोज्दा खोज्दै
उहाँ हुनुहुन्छ 8 नम्बरको वडा अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ यहाँ जनतालाई। हाम्रो पढे सर हुनुहुन्छ, नमस्ते सर। हेर्नुहोला यसरी सबैजनाले धरान सफा राख्ने अभियानमा लाग्नुभएको छ।
सबैलाई सम्झाउनुहुन्छ। यहाँ हाम्रो विष्णुमाया याक्खा दिदी हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र महिला दिदी बहिनीको अध्यक्ष हुनुहुन्छ र यसरी लागि पर्नुभएको छ सबैजना, हेर्नुहोला।
र आज पनि एउटा यो वर्कसप भेटिएको छ, यो इन्जिनियरिङ वर्कसप, यो त्यो इस्टर्न इन्जिनियरिङ वर्कसप, यसले पनि अत्यधिक फोहोर त्यहाँ गरेको देखियो र यसलाई अब हामी जरिमानाको दायरामा, कारबाहीको दायरामा ल्याउँदैछौँ।
कम्तीमा नि उहाँहरूले व्यापार व्यवसाय गर्नु पाउनुपर्छ होइन, गरिराखेका छन्। तर त्यो व्यापार व्यवसाय गरिरहँदा त्यहाँबाट निस्केको फोहोर मैलाहरू कम्तीमा नि एउटा प्लास्टिकको बोरामा होइन सुरक्षित राखिदिएदेखि नगरपालिकाको गाडी त छ नि फोहोर मैला उठाउने होइन?
होइन, यो हामीले उहाँलाई पहिल्यै भनिसकेका छौँ, तपाईँहरूको घरबाट निस्किने दैनिक फोहोरहरू हुन्छन्, त्यो फोहोरहरूलाई बोरामा प्याक गरेर राख्ने र जुन दिन गाडी आउँछ त्यो गाडी आएको दिन तपाईँले त्यसलाई गाडीमा हाल्ने व्यवस्था मिलाउनु होला भनेर उहाँहरूलाई हामीले पहिलेदेखि भनिसकेका छौँ। जति बेलादेखि नगरपालिकाले फोहोर सङ्कलन गर्न थाल्यो त्यो भनिरहेका छौँ। तर पनि अझै अटेर गरेर जथाभावी फोहोर बाहिर सडकमा निकालिदिने, नगरपालिकाले तोकेको दिन समयभन्दा बाहिर फोहोर निकालिदिने, यसले गर्दाखेरि अलिकति समस्या भइरहेको छ।
भनेपछि अब चाहिँ यस्तो फोहोर मैला जथाभावी गर्नेलाई नगरपालिकाले जरिमाना गराएरै छोड्छ।
अब नगर प्रहरीहरू अहिले व्यापक रूपमा अनुगमन गर्दैछन्। नगर प्रहरीले चाहिँ के अरे चाहिँ जथाभावी फोहोर राखेको फालेको भेटेमा सम्बन्धित पसल घरधनीहरूलाई कारबाहीको दायरामा ल्याउँदैछ र उहाँहरूलाई हामी फोहोर मैला कसरी गरे बापतको सजाय हामी जरिमानाहरू गर्दैछौँ।
अहिले भन्नु 20-25 जना अहिले जो होइन कारवाही गरिसक्नु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
25-30 वटालाई हामीले कारबाही गरिसकेका छौँ। उहाँहरूको प्रतिक्रिया, उहाँहरू चाहिँ अब एक माफ गरिदिनु होला, एक हामी अबदेखि त्यस्तो गर्दैनौँ भनेर आउनुहुन्छ, तर जरिमाना काटिसकेपछि त्यो फिर्ता हुने कुरो हुँदैन।
भनेपछि आइन्दादेखि उहाँहरू मात्र होइन, उहाँहरूलाई एउटा पात्रको रूपमा भयो भने अरू चाहिँ सचेत हुनु पर्यो।
सबैजना अहिले चाहिँ 30वटाभन्दा बढीले जरिमाना गरिसकेका छौँ। जरिमाना नपर्ने हो भने होइन, जरिमाना पर्न यहाँ डर लाग्छ भने तपाईँहरूको घर अगाडिको फोहोर चाहिँ सफा गर्ने कुराहरू चाहिँ हामी तपाईँहरू आफै गर्नुहोस्। तपाईँको घर अगाडिको बाटो जति पनि सार्वजनिक क्षेत्र छ, ड्रेनहरू, भिसेपका ड्रेनहरू भए, फुटपाथहरू भए, यी यसमा भएका फोहोरहरू बढाएर तपाईँहरूले थुपारिदिने काम अन्त कति राखिदिने काम गरिदिनु भयो भने त्यो राम्रो हुन्छ। धन्यवाद।
सर अब अलिकति जस्तो आज सरसफाइ हप्तै पछि सरसफाइ त भइराखेको छ होइन, सरसफाइ हुँदा हुँदै।
दर्शकबिन उहाँ हुनुहुन्छ वातावरण विकास अधिकृत देशराज घिमिरेजी हुनुहुन्छ।
कुनै कानुनले दिएको छैन है मलाई झगडा गरेर। भोलि लडाइँ भयो, खुनपात भयो, तपाईँ जिम्मेवारी हुनुहुन्छ है यसको लागि। हेर्नु, बोलेर मात्रै हुँदैन है। तपाईँ जति बोल्नुभयो नि त्यति बोल्नु म पनि सक्छु हेर्नुहोस्, तर म भिडियो फोटो बनाएर ल्याइदिनु सक्छु, भिडियो फोटो बनाएर ल्याइदिनु सक्छु। कारबाही तपाईँ गर्नुहोस्, कारबाही तपाईँ गर्नुहोस् होइन। मेरो हो हाम्रो यो हेर्नु, सफाइ गरेको छु हेर्नुहोस्, उहाँदेखि यहाँ हेर्नुहोस् सफाइ गरेको छु। अनि उहाँले के भन्नुभयो भने मान्छेलाई भन्नुभयो तपाईँ सफा गर्नु, मैले मान्छेले फ्याल्छ, सुन्नु, मान्छेले फ्याल्छ है, म त्यो मान्छेलाई भनेँ भने तँलाई के मतलब भनिदिन्छ, अनि उसँग केही भन्यो भने ऊ मसँग झगडा गर्नु खोज्छ। यदि त्यो झगडा गर्दाखेरि भोलि तलमाथि भनेर भन्नु खोजेको, म फोटो खिच्छु, म भिडियो बनाइदिन्छु, तपाईँहरूले कारबाही गरिदिनु होइन। होइन सुन्नु, म भिडियो फोटो बनाइदिन्छु, तपाईँहरूले कारबाही गरिदिनु ल। हो भन्नु खोजेको त्यो, किनभने म झगडा गर्न सक्दिनँ नि त मान्छेहरूसँग।
यो निकाल्नु, साथी निकाल्नु, डिस्कस गर्ने होइन, काम गर्ने, मुख बजाउने र काम गर्ने हो। यो निकाल्नु सबै। यता बोरा ल्याउनु त, यहाँ नाना यता बोरा ल्याउनुहोस्। हजुर,
अब हामी जाली हालिदिन्छौँ यहाँ, जाली हालिदिन्छौँ।
जाली डस्टबिन राख्नु भएको रहेछ कि।
अब हामी जाली हालिदिन्छौँ यहाँनिर होइन। अब नेक्स्ट टाइम हामी जाली हालिदिन्छौँ यहाँ।
उहाँ होप धरानका अध्यक्ष निश्चल मोहन पलितेज्यू हुनुहुन्छ। उहाँहरूको टोलीले पनि धरान बनाउने अभियानमा चाहिँ यसरी जुट्नु भएको छ। उहाँहरू चाहिँ मेयर साहबको हरेक अभियानमा सरिक हुनुहुन्छ। उहाँहरू निस्वार्थ भावले लागि पर्नुहुन्छ। त्यसै गरी धरान डे को पूर्वसन्ध्यामा आयोजना गरिएको यो सफाइ अभियानमा पनि होप धरान जोडिनु भएको छ। नमस्कार दाजु, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
ए नमस्ते। ए हजुर नमस्ते।
दर्शकबिन उहाँ हुनुहुन्छ निश्चल मोहन पल्खेज्यू, उहाँ चाहिँ होप धरानका अध्यक्ष, त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ। र आज यो धरान डे को पूर्वसन्ध्यामा आयोजना गरिएको होइन यो सफाइ अभियानमा चाहिँ हजुरहरू पनि जोडिनु भएको छ।
हजुर हजुर हजुर
जे होस् खुसी लाग्यो, किनभने हरेक मेयर साहबको हरेक अभियानमा हजुरहरू लागि पर्नु भएको छ होइन।
हजुर हजुर
झन् आज त सफाइ बार पनि हो होइन।
हजुर।
अनि आज के कस्तो देख्नुभयो यो सफाइ अभियानमा बताइदिनु न।
आजको यो सफाइ अभियानमा चाहिँ जे होस् सहभागिता, जनसहभागिता एकदमै राम्रो देखियो।
हजुर हो, हजुर
र आज चाहिँ तपाईँको विभिन्न सङ्घ संस्था, नेपाल प्रहरी, ट्राफिक, तपाईँको चाहिँ नगर प्रहरी, त्यस्तै गरिकन चाहिँ हाम्रो आज चाहिँ धेरै जनप्रतिनिधिहरू पनि देखियो है।
हो, हजुर हो, हो, हजुर हजुर
जे होस् आज जनप्रतिनिधिहरू पनि देखियो र सबैको चाहिँ एउटा सहभागिताले चाहिँ जे होस् एउटा राम्रो मेसेज गएको छ।
हो हो हो, हजुर हजुर हजुर
हामीले हाम्रो धरानलाई चाहिँ हामीले नै सरसफाइ गरेर राख्नुपर्छ भन्ने चाहिँ एउटा राम्रो मेसेज गएको छ होइन।
हजुर, सही कुरा सही कुरा,
र जे होस् आजको चाहिँ सहभागिता देख्दा चाहिँ धेरै नै खुसी लागेको छ।
हजुर हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ। उहाँहरू चाहिँ यसरी सधैँभरि लागि पर्नुहुन्छ है, सबैजना सामाजिक अभियन्ताहरू।
यो सरसफाइ कार्यक्रममा आदरणीय समयज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा धरान उपमहानगरपालिका विभिन्न वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र सरसफाइ अभियान कर्मी मित्रहरू, यो अभियान हामीले धेरै अगाडिदेखि धरानमा सञ्चालन गरेका थियौँ। सरसफाइ अभियान आज संयोगले धरान डे को अवसर जुन हामीले कार्यक्रम राखेका थियौँ, आज संयोगले सफाबार पनि परेछ। त्यो सफाबार भनेर हामीले विगत 2 वर्ष अगाडिदेखि कन्टिन्यू धरानमा विभिन्न बाटाहरू, चोकहरू, गल्लीहरू सफा गर्दै हिँडेका थियौँ र आज यो राम्रो अवसर धरान डे को अवसर पारेर बिहिबार पनि जोडेको हुँदाखेरि यो भव्य सभ्य कार्यक्रम जुन सहभागी देखिएको छ, यसले एउटा ऊर्जा थपिएको छ। अब धरानलाई क्लिन सिटी बनाउन हामीले कसैले छेक्दैन। अब सबैको मनमनमा दिमागमा अब हामीले सबैले चाहिँ सफाइ गऱ्यौँ भने, सबैले चाहिँ आफ्नो घर अगाडिको फोहोर सफा गऱ्यौँ भने नगरपालिकाको खर्च पनि जोगिनेछ र एउटा सफा सुन्दर सहर बन्नेछ भन्ने कुराहरू मैले अनुभूति गरिसकेँ। अब सबैले त्यो गराउनेछ। टोल विकास संस्थाहरूले पनि प्रत्येक महिना आफ्नो टोल चाहिँ सफा गरिदिने हो भने टोल आफै सफा हुनेछ र सफा टोलको अवधारणा अनुसार तपाईँहरूले काम गर्नु भने नेपाल सरकारले एउटा कार्यविधि पनि बनाएको छ। त्यो वातावरण मैत्री स्थानीय शासन प्रारूप बन्नेछ। तपाईँको टोललाई वातावरण मैत्री टोल बनाउन, वातावरण मैत्री घर बनाउन तपाईँले सहयोग गर्नुभयो भने अवश्य पनि धरानलाई एउटा सुन्दर सहर बनाउन सक्छु भन्ने कुराहरू म राख्न चाहन्छु। अब यो 2 वर्ष अगाडिदेखिको सफाबार कन्सेप्ट ल्याएर धरानलाई एउटा सफा सहर बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट ल्याएर जुन मेयर साहबले एउटा सफाबारको बिहिबारलाई सफाबार भनेर घोषणा गर्नुभएको छ, त्यो सफाबारको एउटा महत्त्व यसले आगामी दिनमा पार्ने प्रभाव सहित आगामी हाम्रा सहभागी कार्यक्रमहरूमा यहाँहरूको सहभागितालाई पनि सुनिश्चित गर्दै आफ्नो महत्त्वपूर्ण भनेर राख्न म र यो कार्यक्रमलाई समापन भएको जानकारी गराउन म नगर धरान रहेका नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अलिकति न ब्यानर अलिक आउनु फोटो खिच्ने।
धन्यवाद छ हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई। र आज यो धरान उत्सवको अवसरलाई पारेर हामीले सफाबारको कार्यलाई सुसम्पन्न गरेका छौँ र यस सरसफाई कार्यक्रममा, यस बृहत कार्यक्रममा अगाडि आइदिनु न, बृहत कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत। हामीसँग आज वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत धरान उपमहानगरपालिकामा कार्यरत विभिन्न महाशाखा शाखामा कार्यरत कर्मचारीज्यूहरूको उपस्थिति छ। हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो चाहिँ 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 18 नम्बर वडाका अध्यक्षज्यू लगायत 8 नम्बर वडाका वडा अध्यक्षज्यू है, को को आउनु भएको छ अरू, 16 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको पनि बाक्लो उपस्थिति छ। त्यो भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरू हामी आज यहाँ सबै नै प्राय छौँ है। उहाँ पनि आउनु भएको थियो र चाहिँ नि हाम्रो अघिल्तिर हामी देखिरहेका छौँ विभिन्न ब्यानरहरू। मैले यसो हेर्न चाहेँ, अलिकति यता आइदिनुहोस् त। धरान 18 नम्बर वडाका तपाईँको चाहिँ नि वडा समितिले ब्यानरसहित सहभागिता जनाउनु भएको छ। 2 नम्बर वडाका अध्यक्षज्यू पनि भर्खर आइपुग्नु भएको छ। एकता टोल विकास संस्था टिएलओ धरान कति थियो 11 को पनि उपस्थिति, स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुप को पनि उपस्थिति छ भने बरगाछी महिला समूह धरान 8 को पनि उपस्थिति रहेको छ। त्यसै गरी धरान 8 को चाहिँ नि नगर धरान 8 को तपाईँको वडा समिति सबै ब्यानर लिएर आउनुभएको देखिएको छ भने कुबिर्ता चोक टोल विकास संस्था धरान 11 को पनि ब्यानर सहित उपस्थिति छ र ब्यानर बिना पनि हामी थुप्रै सङ्घ संस्था र टिएलओहरूबाट उपस्थित भएका छौँ। सम्पूर्ण तपाईँको चाहिँ सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि। म्यासेज हामीले दिने हो, एक दिन गरेको कार्यक्रमले सधैँभरि सफा रहँदैन, तर म्यासेज दिने हो होइन। Life is message, message is life भन्छु म चाहिँ। सो भएको कारणले गर्दाखेरि हाम्रो जीवन यस्तो हुनु पर्यो, त्यो जीवनको बारेमा पछि हाम्रो जीवनी पढ्दाखेरि एउटा सन्देश जाओस् क्या आउँदो पुस्तालाई होइन। त्यो खालको जीवन हामीले जिउनुपर्छ। त्यो त्यस्तो खालको जीवन बनाउनका लागि हाम्रो गतिविधिहरू, हाम्रो क्रियाकलापहरू सफा, स्वच्छ, पारदर्शी, राम्रो, असल, सत्यवादी होइन, निष्ठापूर्ण हुन जरुरी छ। अब त्यस्तै एउटा चाहिँ नि अभियान धरानमा हामीले चलाइरहेका छौँ, सफा धरान बनाउने, स्वच्छ र हराभरा स्वस्थ धरान बनाउने, हेल्दी सिटीको हामीले चाहिँ नि सर्टिफिकेट त पाइसकेका छौँ होइन, तपाईँको चाहिँ WHOबाट। तर त्यो हेल्दी सिटी भनेको के हो भन्ने अझै हामीले चाहिँ नि सबैजनाले बुझिसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान धरान उत्सवको अवसरमा मात्रै नभएर प्रत्येक बिहिबार होइन चाहिँ म्यासिभ टाइपको चाहिँ क्लिनिङ हामीले गरिरहेका छौँ। यहाँबाट सबैजनालाई म साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा हामीले चेतनाले होइन काम गरिरहेका छौँ, चेतना छरिरहेका छौँ। साथै हामीले चाहिँ अब जरिवाना पनि सुरु गरेका छौँ। यो चेतनाले चेतना चेतना भन्दा गीत गाएर मात्रै पनि नहुने रहेछ, मान्छे हामी अटेरी पनि हुँदो रहेछौँ नि। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि होइन, आफ्नो जग्गाको अगाडि, आफ्नो ग्यारेजको अगाडि अथवा आफूले के थोक त्यहाँनिर सञ्चालन गरेको छ त्यसको अगाडि चाहिँ बाटोमा भएको होइन प्लास्टिकको खोलहरूदेखि लिएर सिसा, यस्तै विशेष गरी प्लास्टिकको हुन्छ, पानीको बोतल, चाउचाउको खोल, यस्तै यस्तै भोला गुड्काको खोलहरू छरिएको हुन्छ, त्यसलाई चाहिँ आफैले सङ्कलन गरौँ होइन। हामीले एक बिघाको मुख भएको घर जग्गा त किनेको छैन होला कसैले धरानमा, त्यत्रो त छैन होला हाम्रो होइन, कति छ र होइन, 20 फिट 25 फिट मुख भएको घर न हुन्छ हाम्रो है। ल धेरैमा धेरै ल 50 फिटको तपाईँको घर भएको मुख भएको घर होला। त्यसको अगाडि यसो एकचोटि बिहान हेर्ने, दिनमा बेलुका हेऱ्यौँ भने त्यहाँ छ भने आफूले टिपेर होइन, डस्टबिन छ भने डस्टबिन, छैन भने तपाईँको चाहिँ बोरामा व्यवस्थित तरिकाले सङ्कलन गरेर फोहोर मैलाको गाडी जतिखेर आउँछ त्यतिखेर मात्रै त्यो दिन, तर त्यतिखेर मात्रै हामीले निकाल्यौँ भने सकिगयो नि यो सब समस्या। तर हामी चाहिँ केयरलेस भएर र हामी के भन्छौँ भने मैले फालेको होइन भन्छ, जसले फालेको होस् न, है। अहिले मैले तलबाट यत्रो चाहिँ नगर प्रमुख हो नि त म त होइन, पदे हिसाबले मै हो सबैभन्दा ठुलो मान्छे धरानको। त्यो फोहोर मैले फालेको थिएँ त, टिपेँ त मैले, नालीमा गएर सफा गरेँ अहिले है। मैले फालेको त थिइनँ नि त त्यो, तर जसले फाले पनि मेरो धरानमा, हाम्रो धरानमा होइन, मैले नेतृत्व गरेकोले गर्दा मेरो धरान भन्ने अन्यथा नमान्नु होला, फालेको कारणले गर्दाखेरि मैले टिपिरहेको छु भने तपाईँको घर अगाडि पनि जोसुकैले फालेको होस् न, त्यो फालेर त गइसक्यो, झापा मोरङ त विराटनगर इटरी पुगिसक्यो, तर तपाईँको घर अगाडि त फोहोर लडिरहेछ नि त, त्यति टिप्दा तपाईँको के मानहानि हुने हो र, इज्जत घट्ने हो र, दिनभरि लाग्ने हो र? त्यो एक मिनट लाग्दैन। अनि त्यति पनि हामीले नगर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हाम्रो पुरै सहर फोहोर देखेको कारणले, सम्झाउँदा सम्झाउँदा वाक्कै दिक्कै लागेको कारणले है, अब चाहिँ हामीले फाइन चलाउन थालेका छौँ। मिनिमम 5,000 हो होइन, अटेर गऱ्यो भने 1 लाख 2 लाखसम्म हामी फाइन लगाइदिन्छौँ। तिर्दिन भन्न पाइँदैन, राज्यले लगाएको कर होइन, राज्यले लगाएको फाइन तिर्दिन भन्न पाइँदैन, त्यो झन् बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँ जति अटेर गर्नुहुन्छ उति बढ्दै जान्छ है, कर त तिर्नै पर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको होइन तपाईँको अवस्था नआओस् भनेर हामीले यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गरिराखेको छौँ। फाइन थुप्रो लगाइसक्यो, 100 जना जतिलाई लगाइदिइसकेँ मैले होइन, कसलाई लगाइयो भन्ने कुरा चाहिँ हामीले अब फ्लास गर्दैनौँ, तर लागिरहेछ। अस्तिको दिन मात्रै एउटा तपाईँको चाहिँ गाडीले बदमासी गरेर है हाम्रो माली दिदीबहिनीहरूको छेउमा पिसाब फेर्ने अरे, नगर प्रहरीले नगर्न भन्दाखेरि तपाईँको चाहिँ है उहीसँग फेरि तेरो जागिर खाइदिन्छु के के भनेको कारणले 30,000 रुपियाँ फाइन गरेर 3 दिन पछाडि हिजो छोडियो गाडी है। त्यो जो कोहीलाई पनि हामी फाइन लगाउन सक्छौँ, सरकार हो, सरकारसँग मुद्दा लड्यौँ केही हुनेवाला छैन, जित्दैन। सरकारसँग मुद्दा लडेर कसैले जित्छ? रेकर्डै छैन है। त्यसले गर्दाखेरि जुत्न नआउनु होला यो विषयहरू लिएर, म त्यो भन्न चाहन्छु। धरान डे को अवसरमा हामीले चाहिँ नि होइन यो एउटा अलिकति राम्रै खालको भन्छु म चाहिँ होइन, राम्रै खालको तपाईँको चाहिँ नि हामीले एनाउन्स पनि गर्नु परिरहेको छ, धरान सुध्रो सफा देखियोस् भन्न खातिर। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु है, हामी सबै मिलेर धरानलाई सफा बनाऊँ। धरानलाई सफा बनाइयो भने बल्ल पर्यटकहरू आउन मन पराउँछ क्या। मैलै मैला छ भने, तर अस्तिभन्दा धेरै फाइन चलाउन थालेदेखि फाइन नतिराएर रहेछ नभएको, नत्र जहिले आउँदा बर्बाद स्थिति, जहिले आउँदा, अहिले आउँदाखेरि खास त्यस्तो थिएन। तर दुईटा दोकानलाई हामीले आज यहाँ तल आउँदै गर्दा पनि फाइन लगाउँछौँ, फोटो खिचेको होला, अघि नगर प्रहरीलाई मैले भनिसकेको छु यो चिज। र हामी यसरी चाहिँ नि सफा बनाऊ, धरानलाई स्वच्छ बनाऊ र धरान उत्सवको हार्दिक शुभकामना यहाँहरू सम्पूर्णलाई दिन म चाहन्छु। हामी सबै मिलेर व्यवस्था गर्ने हो र गाडीहरूमा पनि डस्टबिन लगाउनका लागि हामीले अनुरोध गरेका छौँ। अब तपाईँको चाहिँ नि हामीले के गर्छौँ भन्दाखेरि अनुगमन गर्छौँ। हाम्रो कुरा नमान्ने गाडीलाई हामी धरानमा हामी आउन पनि दिँदैनौँ, यो पनि चिज छ फेरि हामी होइन, त्यो चिज हो। ठाउँ ठाउँमा चेकिङ हुन्छ, डस्टबिन छैन त्यहाँदेखि अब तपाईँको त्यही 10,000देखि मासतिर अब कति होइन फाइन लगाउनु पर्ने हामी लगाइदिइहाल्छौँ। अनि यसरी फाइन लगाइसकेपछि जे बजेट पनि बढ्दो रहेछ, खुसी लाग्यो मलाई होइन, 1 करोड जति सङ्कलन गर्छ यो साल, तर नहोस् भन्ने मेरो कामना छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो 2 नम्बर वडाका अध्यक्षज्यूलाई मैले चाहिँ नि के अरे सम्बोधन गरेँ अघि छुटेको क्या हो।
11 हुँदै हुनुहुन्छ।
र यसरी चाहिँ नि हामीले राम्रो चाहिँ नि धरानलाई सफा स्वच्छ स्वस्थ बनाऊ। धरान आएपछि चाहिँ फेरि यहीँ रहेछ, हेर्नु न प्लास्टिकको यस्तोहरू चाहिँ नदेखियोस् क्या होइन, यस्तोहरू नदेखियोस्। प्लास्टिक, सिसा र कपडा यसलाई फोहोर भन्छौँ हामी, रुखको पातलाई फोहोर भन्दैन, त्यो प्रकृति हो होइन। तर प्लास्टिक, सिसा र कपडा यो चाहिँ मलाई देख्नै मन पर्दैन, हिजो आज के भएको त्यो चिज छ, देख्ने बित्तिकै यसरी टिपिहाल्छु होइन, टिपेर गोजीमा पनि लगाइहाल्छु होइन। खोइ सानो भएँ त म, सानो भएँ, मेरो पद घट्यो त, हाइट घट्यो, अलिक बुड्के भएँ, दुब्लो भएर भएन नि त, खोइ त होइन। यसो गरौँ न सबैले, के छ यो चिज हो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु जो जति हामीसँग सहभागी बन्नुभएको छ र आजको यो सरसफाइ कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। भोलि धरान उत्सवकै अवसरमा हाम्रो फुटबल गेम छ होइन, जनप्रतिनिधि भर्सेस कर्मचारी होइन, जित कसको हुन्छ होला? अहिलेदेखि नै एक्साइटेड छौँ हामी। सबैजना आउनु होला। कति बजे हो? बिहान 7 बजे है, रङ्गशाला माथि धरान के अरे 16को स्टेडियममा हाम्रो खतरा फुटबल हुन्छ। पास मिलाउनुहुन्छ होला तपाईँहरूले, म गोल हालिदिन्छु। र यहाँहरू सबैलाई उत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। Thank you so much, thank you. धरानलाई पनि हार्दिक धन्यवाद छ है, उहाँहरूको तर्फ।
दर्शकबिन नमस्कार। धरान डे को पूर्वसन्ध्यामा चाहिँ आज यसरी सफाइ अभियान चाहिँ सम्पन्न भइसकेको छ र अरू बार पनि बिहिबार चाहिँ सफाइ बार नै भनेर मेयर साहबले चाहिँ बिहिबारलाई सफाइ बार भनेर नामाकरण गर्नुभएको छ र उहाँको अभियान अन्तर्गत चाहिँ बिहिबार चाहिँ सफाइ अभियान हो। यसरी सबैजना आउनुभएको छ र धरान डे को पूर्वसन्ध्यामा आज धरानलाई चाहिँ सफा यसरी गरियो। यो तिनकुने धरानको तिनकुनेदेखि बरगाछीसम्म चाहिँ र हजुरहरू पनि आउनुहोला धरान डे मनाउनका लागि। धरान